यूनिक नेपाल र नेपाल स्वयंसेवी रक्तदाता समाज बर्दियाको संयुक्त आयोजनामा यूनिक नेपालको केन्द्रीय कार्यालय राजापुर नगरपालिका 2 जोधपुरमा रक्तदान कार्यक्रम तथा आँखा शिविर सञ्चालन गरिएको छ। यूनिक नेपालका अध्यक्ष प्रेम बहादुर थारूको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथि राजापुर नगरपालिका नगर प्रमुख दिपेश थारू रहनुभएको थियो। प्रमुख अतिथिको आसनबाट बोल्दै नगर प्रमुख दिपेश थारूले आयोजक यूनिक नेपाल राजापुर 2 जोधपुर र नेपाल स्वयंसेवी रक्तदाता समाज बर्दियालाई धन्यवाद दिँदै विगतमा आफूले पनि रक्तदान गरेको, थारू समुदायमा देखा परेको सिकलसेल एनिमिया जस्ता रोगहरूबाट बच्न बचाउनको लागि रगत अति आवश्यकता पर्ने भएकोले रक्तदान गर्न सबैमा अपिल गर्नुभएको छ।
हाम्रो रगत त्यसै पनि यो मरेर जाने रगत हो। त्यो मरेर जानुभन्दा हामी अर्कालाई जीवित बनाउनका निमित्त जुन रगतहरू दिन्छ, दिइराखेका हुन्छौँ, यसले अर्काको जीवन बचाउनका निमित्त जो सङ्घर्ष गरिराखेका छौँ, जसले अहिले तपाईँको आफ्नो रगत दिएर अरूलाई बचाउने जुन कार्यमा लाग्नुहुने सम्पूर्ण रक्तदाताहरूलाई सर्वप्रथम त हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यद्यपि अहिले पनि मैले रक्तदान गर्न चाहँदा चाहँदै पनि मैले रक्तदान गर्न पाउँदिनँ। स्वाभाविक रूपमा यो या त्यो बहानामा मैले पनि बिचमा मैले करिब करिब 16 पटक रगत मैले दिएँ। दिइसकेपछि पछिल्लो प्रेतमा मलाई प्रेसर भइसकेपछि अहिले मैले ब्लड दिन पाउँदिनँ। सम्भवतः अहिलेसम्म यदि मैले ब्लड दिन पाएको भए मेरो पनि 50औँ पटक पुग्थ्यो होला भन्ने लाग्छ। तर मैले अहिलेसम्म ब्लड दिने क्रममा कसैलाई चिनेर ब्लड मैले दिएको रेकर्ड छैन। कहीँ लखनऊमा दिएँ, कहिले काठमाडौँमा, कहिले नेपालगञ्जमा, जहाँ जो बिमारी भेट्यो मेरो निकाल्नुहोस् न त भनेर मैले त्यसरी ब्लड दिएको अवस्था हो। खासमा यसरी शिविरमा मैले ब्लड दिएको भनेको 3 पटक हो। अरू सबै मैले हस्पिटलमा जसले माग्यो त्यसलाई नै दिइयो। त्यसकारण यो कार्य आफैमा महान छ। अब राजापुर नगरपालिका अघि नै पनि स्वागत मन्तव्यकै क्रममा यूनिक नेपालको सचिवज्यूले भन्दै हुनुहुन्थ्यो, राजापुर नगरपालिकामा 82% थारूहरूको बसोबास, थारूहरूमा सिकल सेल र थालेसेमिया भन्ने रोगले असाध्यै ग्रसित भएको छ। उहाँहरूलाई पटक पटक ब्लडहरू चाहिरहन्छ। उहाँहरूलाई चाहिरहने अवस्थामा राजापुर नगरपालिकाले भए पनि सामान्य रूपमा त्यसलाई हामीले अझ पनि व्यवस्थित गर्न सकेका छैनौँ। यद्यपि त्यसलाई सञ्चालन गरेका छौँ, व्यवस्थित गर्ने प्रक्रियामा छौँ। तर भर्खरै मात्र हामीले त्यसलाई सञ्चालन गरेको करिब 42-45 जनाले करिबले ब्लड तपाईँको त्यहीँबाट तपाईँको लिइसक्नु भएको अवस्था छ भने यसले उहाँहरूलाई पनि राम्रो मद्दत गर्नेछ, अन्य बिमारीहरूका सन्दर्भमा पनि मद्दत गर्नेछ भन्ने विश्वास छ। र अहिले पनि मैले यूनिक नेपाल तथा रक्तदाता संचार समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जसले यो कार्य गर्नुहुन्छ उहाँहरूले यो कार्य भनेको पवित्र कार्य हो। यो पवित्र कार्यमा लाग्नेहरू सबै तपाईँ हामी यो कार्य गर्नका निमित्त जसले भए पनि सबैले प्राप्त गर्दैन यो कार्य। अब मैले चाहेर पनि प्राप्त गर्न सक्दिनँ। अरू कसैलाई तपाईँको प्रेसर लो भएकाहरूले पनि चाहेर गर्न पाउनुहुन्न। यो बडा विडम्बना हुँदो रहेछ। इच्छा हुन्छ, मनबाट हुन्छ, तर पनि यो गर्न चाहने र इच्छाले मात्र हुँदैन, तर पनि जसले तपाईँको स्वच्छ हुनुहुन्छ उहाँहरूले दिइराख्नु भएको छ। यो अवसर जो कसैले पनि प्राप्त गर्दैन। हामीले देख्छौँ, हुन त मान्छेलाई शहीद भन्ने बेलामा शहीदहरूको सम्मान हामीले गर्ने गर्छौँ। शहीद जो कोही त बन्न पाउँदैन, त्यो त मौका हो, अवसर मिल्छ र शहीद बन्न पाउँछ। त्यस्तै हामी अवसरमा छौँ, हामीले यो अवसर पाएका छौँ। यो अवसरलाई स्वाभाविक रूपमा अरूलाई रक्तदान गरेर हामी अरूका जीवनदान गरेका छौँ। त्यो खालको वातावरण बनाउने तपाईँहरूलाई सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै सबैभन्दा धेरै अब यो क्षेत्रमा जसरी नेपालगञ्ज र बर्दियाका सन्दर्भमा सबैभन्दा धेरै रगत दिनुहुने दाजु पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक फेरि पनि धन्यवाद दिँदै र यूनिक नेपाल र रक्तदाता समूह संचार समूहलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मैले आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
यूनिक नेपालका अध्यक्ष प्रेम बहादुर थारूले विगत 3 वर्षदेखि यूनिक नेपालले रक्तदान कार्यक्रम गर्दै आइरहेको यस कार्यक्रमदेखि प्रत्येक 3-3 महिनामा गरिने रक्तदान कार्यक्रममा आँखा र कान शिविरहरू नियमित सञ्चालन गरिने बताउँदै रक्तदान कार्यक्रममा सहयोग गर्नुहुने सबैमा धन्यवाद दिनुभएको थियो।
गर्नुभएका सम्पूर्ण रक्तदाता ज्यूहरूलाई म हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम विगत हामी 3 वर्षदेखि सञ्चालन गर्दै आइरहेका छौँ र आजको यस कार्यक्रममा हामी थप दुईवटा चाहिँ शिविर चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। त्यो चाहिँ रक्तदान कार्यक्रम आफ्नो छुट्टै भइहाल्यो, नियमित भइहाल्यो। त्यसपछि हामी चाहिँ के अरे कानको र आँखाको शिविर पनि हामी यो सँगसँगै चाहिँ आजको मितिदेखि सुरुवात गरेका छौँ र मलाई लाग्छ यो कार्यक्रम हामी अब 3-3 महिनामा जुन जुन बेला हामी रक्तदान कार्यक्रम सञ्चालन गर्छौँ त्यो बेला चाहिँ हामी यो आँखा र कानको शिविर पनि हामी सञ्चालन गर्न चाहन्छौँ भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकामा हाम्रा टेक्निकलजीहरू, टेक्निकल प्राविधिक साथीहरू, पत्रकार साथीहरू, त्यसै गरी रक्तदाता सम्पूर्ण अतिथिहरूमा म हार्दिक धन्यवाद दिँदै।
नेपाल स्वयंसेवी रक्तदाता समाज राजापुर बर्दियाका अध्यक्ष लोकराज ढुङ्गानाले 3-3 महिनामा युनिक नेपाल र नेपाल स्वयंसेवी रक्तदाता समाज बर्दियाले राजापुर क्षेत्रमा रक्तदान कार्यक्रम गर्दै आइरहेको पछिल्लो समयमा सिकलसेल एनिमियाको बिमारी, दुर्घटनाका घाइते, सुत्केरीहरूलाई रगत आवश्यकता पर्ने हुँदा थोरै भए पनि मागको पूर्ति गर्न सहज भएको बताउँदै रक्तदान गर्न सबैमा अनुरोध गर्नुभएको छ।
आज हामी तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। हामीले 3 वर्षमा ल सातौँ पटक यो हामीले रक्तदान कार्यक्रमको आयोजना, हामीसँग त अब हामी नेपाल त्यसै पनि स्वयंसेवी, हामीसँग कुनै फन्डहरूको नभएको कारणले गर्दा हामीले प्रायः जसो युनिक नेपालकै सहयोगमा, कहिले राजापुर नगरपालिकाको सहयोगमा र कहिलेकाहीँ अन्य सङ्घ संस्थाहरूको सहयोगमा यो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ भने यस क्षेत्रका केही नभने मैले यो 3 वर्षमा 50 देखि 60 जनालाई हामीलाई ब्लड चाहियो भनेर चाहिँ उहाँहरूले जानकारी गराउने बित्तिकै हामीले उहाँहरूलाई रगतहरू गुलरिया, नेपालगञ्ज, कोहलपुर लगायत काठमाडौँसम्म पनि हामीले उपलब्ध गराउने गरेका छौँ। यदि तपाईँहरूलाई पनि यदि त्यस्तो कुनै ठाउँमा त्यस्तो ब्लडको आवश्यकता परेको छ भने हामीले सम्झनु होला, हामीले कुनै न कुनै माध्यमबाट तपाईँहरूलाई त्यो रगत उपलब्ध गराउनेछौँ भन्ने प्रतिबद्धतासहित आफ्नो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
युनिक नेपालका सोम डेमडौडाले 48 प्रिन्ट रगत मध्ये 25 प्रिन्ट जिल्ला रेडक्रस बर्दियालाई र 22 प्रिन्ट राजापुर रगत संकलन केन्द्रलाई हस्तान्तरण गरेको बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी बर्दिया र शिवगंगा आँखा उपचार केन्द्र गुलेरा प्राविधिक सहयोगमा सञ्चालन भएको शिविरमा 84 जनाले कान जाँच गरेका छन् भने 153 जनाले आँखा जाँच गरेका छन्। युनिक नेपालका कार्यक्रम संयोजक जगत राम थारूले सञ्चालन गर्नुभएको कार्यक्रममा राजापुर नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष रमेश दहित, बाला बजार व्यवस्थापन समितिका अध्यक्ष कृष्ण चौधरी लगायत युनिक नेपालका कार्य समितिका पदाधिकारीहरू, नेपाल प्रहरी, स्थानीय विभिन्न संघ संस्थाका प्रतिनिधि, कर्मचारी, पत्रकारहरू सहभागी रहेको थियो।